नमस्कार, गुड मर्निङ, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लग भन्दा नि विशेष मैले अनलाइनबाट बाई गरेको थिएँ माइक। माइक चाहिँ एकदम बेस्ट लाग्यो भ्लगको लागि, टेक्निकल भिडियो इत्यादि कुराहरू बनाउन हुन्छ भने अनि तपाईँहरूले बाई गर्न सक्नुहुन्छ, एकदम बेस्ट लाग्यो। म आउटडोरमा टेस्टिङ गरेर देखाउने छु, भित्र त केही आवाज आएको छैन, अलिअलि आएको होला, त्यही पनि एडजस्ट गर्न सक्नुहुन्छ। यो माइक म टेस्टिङ एकदम बाहिर आउटडोरमा गएर म टेस्टिङ गर्नेछु। तपाईँहरूले भिडियो कस्तो लाग्यो अर्थात् साउन्ड क्वालिटी कस्तो आउँछ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। मैले 13 हो, तपाईँहरूले J11 12 पनि लिन सक्नुहुन्छ। मैले बक्स यसमा के छ, 3 स्टेप्समा तपाईँले नोइस क्यान्सलेसन रिमुभ गर्न सक्नुहुन्छ। यसमा वारेन्टी कार्ड पाउनुहुन्छ, तपाईँले वारेन्टी कार्ड पाउनुहुन्छ 1 इयरको। त्यसै यसमा माइक मैले अलरेडी टेस्ट गरिसकेको छु, यसमा माइक पाउनुहुन्छ। माइकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो, यो चाहिँ तपाईँको ब्याग भयो, कभर ब्याग जस्तै तपाईँको एयरबडको चार्ज ब्याकअप हुन्छ त्यस्तै। यो चाहिँ तपाईँको फोन डिभाइसमा लगाउन सक्नुहुन्छ। यसमा पनि दुईवटा पाउनुहुन्छ, आइफोनको लागि पनि पाउनुहुन्छ, यो टाइप सीको लागि हो। यो चाहिँ तपाईँको माइक हो, यो चाहिँ रिसिभर हो। अनि यो माइक चाहिँ तपाईँले यो, अनि यो चाहिँ लगभग 10 देखि 12 घन्टा पावर ब्याङ्कसम्म तपाईँले ब्याकअप गर्न सक्नुहुन्छ। यसमा चाहिँ लङ तपाईँ 2-3 घन्टा 3-4 घन्टा पनि लङ तपाईँहरू रेकर्ड गर्न सक्नुहुन्छ। यसरी गरेर चार्ज पनि हुन्छ यसमा ब्याकअप गरेर। यो अहिले म तपाईँहरूले यसको डिस्कस पनि गर्नेछु। यसमा अरू बाँकी तपाईँले यो कार्ड पनि पाउनुहुन्छ, यसको मेन्यु पनि पाउनुहुन्छ। मेन्यु यसमा तपाईँले मेन्युहरू हेर्न सक्नुहुन्छ, एकदम मेन्युहरू हेर्न सक्नुहुन्छ। खासै केही छैन यसमा। अनि यसमा तपाईँ टाइप सी चार्जर र तपाईँको एप्पलको लागि हो, आइफोनको लागि हो भने तपाईँहरूले यसमा पाउन सक्नुहुन्छ। टाइप सी तपाईँको डिभाइसमा छ भने त्यो पनि सपोर्ट गर्छ है। यो टाइप सी भयो, टाइप सी तपाईँले चार्ज गर्ने। अनि यो चाहिँ तपाईँले आइफोनको लागि हो भने यो गर्न सक्नुहुन्छ। यो चाहिँ आइफोनको लागि यदि तपाईँको डिभाइस फोन आइफोन हो भने यसमा के गर्नु होला, यो रिसिभर छ, यो रिसिभर तपाईँले यसमा लगाउनु होला। यो टाइप सी हो एन्ड्रोइड डिभाइसको लागि। आइफोनमा त अहिले त तपाईँको 15मा त टाइप सी पाउनुहुन्छ, त्योभन्दा तलको एप्पल हो भने तपाईँले यसमा यसरी केबललाई कनेक्ट गर्नु र कनेक्ट गरेर आइफोनमा लगाउन सक्नुहुन्छ। यो चाहिँ मोबाइल डिभाइसमा लगाउने हो। फोनबाटै रेकर्डिङ गरेको हो, फोनबाटै रेकर्डिङ गरेर कस्तो आएको होला तपाईँले थाहा पाइसक्नु भएको छ। आउटडोरमा म तपाईँहरूलाई रिभ्यू गरेर देखाउने छु। इन्डोरमा त बिना माइकको, बिना माइकहरू युज गरेर पनि क्लियरली आवाज आउँछ, किनकि नोइस पोल्युसन अर्थात् नोइसहरू हुँदैन नि त। त्यही भएर म आउटडोरमा दिनेछु। आउटडोरमा नि बजार एरिया जान सक्दैन, किनकि मेरो खुट्टा काटेको भएको हुनाले मैले यो खेत साइडमा हावा एकदम लागेछ बाहिर है। अहिले यहाँ रुमभित्र कोठाभित्र भएर चाहिँ हावा नआएको होला, बाहिर एकदम हावा लागेछ। म त्यहीँ रिभ्यू देखाउने छु, जस्ताको तस्तै म तपाईँहरूले देखाउने छु।
अहिले जुन आवाज मैले रेकर्डिङ गरेको छु डाइरेक्ट फोनबाट, हावा पनि एकदम बेस गरी लागेछ। यस्तै क्याप पाउनुहुन्छ, यो क्याप चाहिँ अलिक कमजोर रहेछ, अरू बाँकी चाहिँ बेस्ट लाग्यो। यो भनेको तपाईँको मोबाइल डिभाइसहरूमा जोड्ने भएको। त्यसपछि यो माइक मैले एउटा मात्रै लिएको छु, डबल डुअल पनि लिन सक्नुहुन्छ। म भ्लगको लागि एउटा मात्रै लिएको छु। स्टेप 3सम्म नोइस क्यान्सलेसन रिमुभ गर्न सक्नुहुन्छ, म तपाईँले त्यो पनि देखाउने छु। त्यसपछि यो बक्सको पावर ब्याङ्क जस्तै हुन्छ, पावर ब्याङ्कहरू तपाईँले 10 घन्टा पावर जस्तै यसको तपाईँको माइकको चार्जिङ भ्याइसकेपछि तपाईँले यहाँ हालेर चार्जिङ गर्न सक्नुहुन्छ। यो पावर ब्याङ्क जस्तै यसरी हालेर चार्ज गर्न सक्नुहुन्छ, यसरी गरेर यो टाइप सीहरू चार्ज गर्न सक्नुहुन्छ। अब म तपाईँहरूले अहिलेसम्मको भोइस नेचुरल फोनबाट सुनिराख्नु भएको छ, आवाज यस्तो हावा लागेर यस्तो मेरो आवाजलाई आउनु दिएको छैन। अब चाहिँ म तपाईँहरूले कनेक्ट गरेर देखाउने छु। यो कनेक्ट तपाईँको मोबाइलमा लगाउनु पर्ने हुन्छ। मोबाइल लगाउनुभन्दा पहिला म तपाईँहरूले योलाई अन गर्नेछु। यस्तो बटनलाई अन गर्नु होला। यो अन गरिसकेपछि हेर्न सक्नुहुन्छ यो रातो हरियो बल्छ। त्यसपछि म केबल लगाइसकेपछि तपाईँहरूले माइक टेस्ट गर्नेछु।
माइक मैले अन गरिसकेको छु। पहिलाको आवाज र अहिलेको आवाज फरक होला, तपाईँ कति फरक पाउनु भएको होला। माइक अन भइसकेपछि बटन देख्न सक्, यो चाहिँ नर्मल मोड हो। नर्मल मोड तपाईँको 3 मोडसम्म पाउन सक्नुहुन्छ। नर्मल मोड हो, 20 मिटर लङ यात्रा, 20 मिटर म जस्तै टाढा गएको छु, 20 मिटरसम्म रेन्ज यसको हुन्छ। म यति टाढा, अझै म टाढा जान्छु, रेकर्डिङ गरेँ, हेर्न सक्नुहुन्छ। म यो चाहिँ गलामा लाउँछु, टक्कै मैले यहाँ लगाएँ होइन, लगाइसकेपछि यहाँ भयो। अहिलेको आवाज तपाईँले सुनिराख्नु भएको छ। करिब म 10 मिटर टाढा छु, 10 मिटर म टाढा, 15 मिटर देखिएछ बाबा छोरा, 20 मिटर, लगभग म 20 मिटर टाढा भइसकेको छु। 20 मिटर टाढाको आवाज तपाईँहरू नर्मल मोड हो। अब म
जुन मोड तपाईँले स्टेप टूमा जस्तै मैले यहाँ बटनमा क्लिक गर्दा बित्तिकै डबल लाइन बढ्छ, डबल दिपिक दिपिक गर्छ। स्टेप टू नोइस क्यान्सलेसन स्टेप टूमा तपाईँहरूले अहिले पहिला नर्मल मोड भन्दा अहिलेमा धेरै डिफ्रेन्ट पाउनु भएको होला। तपाईँहरूले नर्मल मोबाइलबाट क्याप्चर गर्नुभयो भने आवाज यति घर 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 आउँछ होला, अहिले हेर्न सक्नुहुन्छ। अब स्टेप थ्रीमा तपाईँहरूले म स्टेप थ्रीमा हेर्नु त, यसलाई क्लिक गर्दै बित्तिकै यहाँ तिनचोटि ब्लिङ्क गर्छ, तिनचोटि ब्लिङ्क गर्छ। हेर्नु त, मैले क्लिक गरेँ तिनचोटि ब्लिङ्क भइसकेको छ। यो स्टेप थ्री तपाईँको नोइस क्यान्सलेसनको आवाज तपाईँहरूले सुन्नुभएको होला। अहिले कति मोडमा आएको छ, अब हाफ खिचेको। अब तपाईँहरूले अहिलेको आवाज हेर्नु होला एकदम कस्तो छ, तपाईँले यहाँबाट डिफ्रेन्ट पाइसक्नु भएको छ। मैले यहाँ गलामा लगाएँ, मैले आफै रेकर्डिङ गर्छु, जस्तै तपाईँले जहाँ पनि राख्न सक्नु। सो तपाईँहरूले आवाज कस्तो लाग्यो थाहा पाइसक्नु भएको छ। मेरो लागि एकदम बेस्ट फोन माइक लाग्यो मलाई, गिनेरो माइक एकदम बेस्ट राम्रो लाग्यो। तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। बाई गर्नको लागि नेपालमा नि छ, नेपालमा दराजमा यति कस्ट हाई छ, दराजमा नकिन्नु होला। तपाईँहरू कोही साथीहरू इन्डियामा हुन्छ, बोर्डर नजिकै हुनुहुन्छ भने तपाईँहरू इन्डिया तपाईँको एमाजोन फ्लिपकार्टबाट मगाउन सक्नुहुन्छ, एकदम सस्तो छ नेपालमा। यदि नेपालमा किन्नुभयो भने त्यो माइक तपाईँले इन्डियाबाट लिनुभयो भने दुईवटा तिनवटा फोन माइक आउँछ क्या, किन्नुभयो भने तिनवटा माइक आउँछ। मैले सिङ्गल माइक किनेको छु, सिङ्गल भने एउटा मैले डबल मैले माइक किनेन होइन, डुअल आउँछ एउटा, डुअलमा अलिक कस्ट हुन्छ, 400-500 डिफ्रेन्ट पर्छ, आइसी 400-500 एक्स्ट्रा पर्छ होइन। मैले त्यही मैले आफ्नो भ्लगको लागि अथवा टेक्निकल भिडियोको लागि यो माइक युज गरिरहेको हुन्छु। प्रायः जसो भर्खरै बाई गरेको छु। मलाई डुअल नचाहिने भएको हुनाले मैले एउटा मात्रै लिएको हो। तपाईँहरूले डुअल पनि लिन सक्नुहुन्छ यदि तपाईँहरू पोस्टकास्ट अथवा प्राइङ भिडियोहरू बनाउन चाहनुहुन्छ भने डुअल लिन सक्नुहुन्छ। मैले चाहिँ सिङ्गल मात्रै लिएको। माइक कस्तो लाग्यो, तपाईँहरू भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ। मलाई त बेटर एकदम राम्रो लाग्यो माइक, कस्ट पनि एकदम चिप प्राइस छ, तपाईँ धेरै कस्ट पनि छैन, बाई गर्न सक्नुहुन्छ। एकदम बेटर लाग्यो। हेर्नु त यति हावा लागिरहेको छ। अहिले म घरबाट गर्थेँ, घरबाट किनकि बिना माइकको पनि तपाईँहरू राम्रो आवाज दिइहाल्छ होइन, फोनदेखि हावा लागेको हुँदैन। अर्को कुरा त्यहाँ साउन्ड पोल्युसन हुँदैन। अहिले यहाँ त हेर्न सक्नुहुन्छ खेतमा अर्थात् बाहिर रोडतिर आउनुभयो भने तपाईँहरूले पोल्युसन धेरै हुन्छ नि त, साउन्ड भयो, साउन्डहरू नराम्रो आउने। अर्को कुरा तपाईँहरूको हावा धेरै लागेको हुन्छ नि त। तपाईँले नर्मल फोनमा रेकर्डिङ गर्नुभयो, बोल्नुभयो भने केही पनि बुझिँदैन। जुन अहिले माइकबाट बोलेको आवाज क्लियरली सुन्नुभयो होला मेरो सासको, किनकि म एकदम घरबाट धेरै टाढा आएको छु हिँड्दै हिँड्दै, त्यही भएर सास गर्मी छ नि त, यति धेरै गर्मी छ नि, स्यासे भइरहेछ, त्यो स्यासेको आवाज त आयो होला। त्यही पनि तपाईँहरूले एकदम माइक त्यही गर्दा पनि राम्रो क्लियरली आवाज आएको छ नि, बोलेको आवाजहरू एकदम क्लियरली आएको छ, तपाईँले पनि थाहा पाइसक्नु भयो होला। र तपाईँले माइक कस्तो लाग्छ कमेन्ट गर्न राम्रो लाग्यो तपाईँले बाई गर्न सक्नुहुन्छ। मेरो।